गोर्खाहरूको स्थायी समाधानको निम्ति इन्टरलोकेटरको नियुक्ति गरिरहेको छ है। अब हजुर, यसले पनि काहीँ न काहीँ अब पहाडको जनताको अब ध्यान भनेको सिधै मुद्दामाथि केन्द्रित छ है।
गलत हो।
काहीँ न काहीँ यसले पनि त ठुलै प्रभाव पार्ला नि त, सकारात्मक प्रभाव त होला नि।
होइन, यस्तो छ नि, यो त गलत हो। जस्तो कि यो चाहिँ राजु विष्टजीहरूको असक्षमताले गर्दा एउटा काम गर्ने उसमा सफिसियन्ट ज्ञान नहुँदाखेरि पार्लियामेन्टमा भोलि गएर चाहिँ इन्टरलोकेटर बोल्छ, पार्लियामेन्टमा ब्रिफ गर्ने, हाम्रो समस्या ब्रिफ गर्ने, पार्लियामेन्टमा हाम्रो विषयको एडभोकेसी गर्ने भनेको हामीले यहाँबाट चुनाएर पठाएको, जिताएर पठाएको प्रतिनिधि हो।
प्रतिनिधि। हजुर।
हाम्रो बिल कहाँ पास हुन्छ? चाहे जातीय गोष्ठीहरूको होस्, चाहे कुनै पनि सिक्स सिड्युलको होस्, चाहे कुनै पनि गोर्खाल्यान्डको होस्, युटीको होस्, कसले त्यहाँ इन्टरलोकेटर के हो? नथिङ। इन्टरलोकेटर भनेको चाहिँ त्यति बेला जति बेला मेन्डेट कसैको पक्षमा हुँदैन, त्यस्तो ज्ञानी मान्छे जसले आएर चाहिँ मध्यस्थकारीको काम गरोस्। मध्यस्थकारीको जरुरत त्यति बेला जब त्यो ठाउँमा सुन्ने भन्ने मान्छे हुँदैन।
दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा पुनः यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी तपाईँहरूलाई हामी कञ्चनजङ्घा 360को क्यामेरामा देखाइरहेछौँ। वर्तमान पहाडको सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एक विशेष अनुहार जो सबैको नजरमा एक चिरपरिचित नजर हुन्, व्यक्ति हुन् र उहाँ कालेबुङका विधायक पनि हुन्, वर्तमान विधायक पनि हुन्। र यो जुन बङ्गालको विधानसभा चुनाव, राज्यको विधानसभा चुनाव जति जति नजिकिँदै जाँदैछ उति उति नै रुदेन सादा लेप्चा कालेबुङबाट विधेयकको उम्मेदवारिताको नामले अहिले चर्चा चलिसकेको छ। भनौँ पार्टीको तर्फबाट पनि उहाँको नाउँ अहिले लगभग फाइनल भएको स्थितिमा छ र आज हामी उहाँकै यस कार्यालयमा छौँ र आज हामी उहाँ समक्ष कुरा गर्नेछौँ। आगामी विधानसभा चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट उहाँको उम्मेदवारिताको सन्दर्भ साथै उहाँले जुन 5 सालको समय छ, जुन समयमा उहाँ यस क्षेत्रको विधायक बन्नुभएको थियो र यो विधायक बनेको समयमा जनताको चाहनाहरूलाई उहाँले कतिको हदसम्म गएर आफ्नो कार्य गर्न सफल भएको छ, यी तमाम विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। वर्तमान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विधायकै भनौँ र आगामी उम्मेदवार पनि भनौँ, विधायक रुदेन सादा लेप्चा सरलाई। सर नमस्कार।
नमस्कार, बिल्कुल ठिक।
सर कस्तो हुनुहुन्छ सर? सर अब है 5 सालको कार्यकाल तपाईँको पूर्ण हुँदैछ है, र यो 5 साल अवधिमा जे जस्तो कार्य तपाईँको तर्फबाट है तपाईँको यस क्षेत्रमा, विधानसभा क्षेत्रमा भयो नभयो भएन त्यो सायदै अब यहाँको जनतालाई थाहा छ होइन। र फेरि पनि अब तपाईँको नाम पार्टीको तर्फबाट अघि आइरहेको छ है। हुन त यसमा अहिलेसम्म फाइनल अन्तिम उयो भइसकेको छैन र पनि अब सबैले चाहिँ अब तपाईँलाई लिइसकेको छ, यसमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो एउटा अनुमानिक हो, तर अब अहिले फुल जबसम्म चूडान्त रूपमा यसको निर्णय मोडमा हामी पुग्दैनौँ तबसम्म भनिहाल्नु मिल्दैन।
हजुर
तथापि पार्टीगत सिनियर सरले अब तिमी तयारी हुनुपर्छ भन्ने सम्बन्धको सल्लाह मसुरा मलाई दिएको छ, अनि त्यति हो, त्योभन्दा ठुलो कुरा के छ।
हजुर हजुर
तर सेन्ट्रल कमिटीको मिटिङ बसेर एउटा विशेष सभाले जबसम्म युनानिमसली डिसिसन गर्दैन तबसम्म एउटा अनुमानिक कुराहरू हो, त्यसमा त्यति सिरियस जानुपर्छ भन्ने छैन।
हजुर
म यसरी नै भन्दैछु प्रत्येकलाई। अनि जहाँ तक हामी अझै बेटर कालिम्पोङ पहाडलाई बनाएर लानुपर्छ भन्ने हो भने हामीभन्दा अझ बेटर त्यस्तो क्यान्डिडेटहरू छ आफ्नो पार्टीमा पनि, या पार्टीले सघाउँदा त्यस्तो व्यक्ति भने त्यस्तो व्यक्तिलाई मौका दिनुपर्छ।
हजुर हजुर
जति रुदेनले गर्यो, रुदेनभन्दा बेतर गर्ने यदि हाम्रो विकल्पमा कोही खडा छ भने त्यस्ता मानिसलाई मौका दिनुपर्छ, ताकि जे हामीले गऱ्यौँ, हामीले गर्न नसकेका कुराहरू धेरै छ हाम्रो अनुभवमा, त्यो गर्नु सकिन्थ्यो यदि त्यो प्रकारको क्वालिटी ममा भए।
हजुर हजुर।
त्यो कमीहरू हामीमा पनि छ। त्यो कारणले यदि त्यस्तो व्यक्ति हामीसँग छ र त्यो एडभोकेसी गर्न सक्नेहरू तयारी छ हामीसँग भने त्यो मौका दिनुपर्छ भन्ने स्टिल म चाहिँ त्यसरी भन्छु।
अच्छा, भनेपछि कहीँ न कहीँ तपाईँले आफ्नो कमी कमजोरीहरूलाई स्वीकार गरिरहनु भएको छ।
मान्छे कोही पनि पर्फेक्ट हुँदैन हेर्नुहोस्, तर त्यति हो, उदारवादिताको साथमा म भन्नुपर्छ त्यो कुरालाई स्वीकार्य गर्ने मानिस कमी छ।
हजुर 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 हजुर। कहीँ न कहीँ यो सोचौँ न, जुन विधेयकको निम्ति तपाईँले अन्तिमचोटि उम्मेदवारी दिनुभयो होइन, कालेबुङको जनताले तपाईँलाई जिताएर पनि देखाइदियो है, र जुन तपाईँको कालेबुङलाई यस्तो बनाउँछु भन्ने जुन एउटा भिजन छ, कहीँ न कहीँ त्यो भिजनहरू अपूर्ण, यो समयको म्यादले गर्दा अपूर्ण भएको स्थिति पनि हुनसक्छ नि।
कोही त्यो त हुन्छ नै।
हजुर
हामीले तर पनि जति हामी प्रमिस गरेर मोर देन 70% हामी एचिभ गऱ्यौँ कालिम्पोङमा चाहिँ।
हजुर हजुर
हामीले जे भन्यौँ त्यो कुरा झुटो साबित भएन।
हजुर
पञ्चायतको पुनः स्थापना हुनुपर्छ हाम्रो सबैभन्दा एउटा थियो, त्यो कुरालाई हामीले गर्न सक्यौँ। रुरल कनेक्टिभिटीमाथि हामीले दह्रोसँगले काम गर्न सक्यौँ। हामीले हाम्रो सत्ता रहँदा हाम्रो मानिसहरूलाई एउटा माथि उतार्नुपर्छ, फाइनेन्सियली दह्रो बनाउनुपर्छ, त्यो सक्षमता प्रदान गर्नुपर्छ भन्ने थियो, त्यो कुरा हामीले गर्न सक्यौँ। र जे हामीले त्यस्ता कुरा गरेनौँ जो इम्पोसिबल थियो, हिजै पनि इम्पोसिबल थियो, हामीले गरेनौँ। जे पोसिबल थियो त्यो पोसिबलभित्रको कुराहरू हामीले गर्न सकेका छौँ, स्पेसली रुरल कनेक्टिभिटीमाथि। पञ्चायत जो भन्नुहोस् न 22-23 वर्षदेखि नभएको पञ्चायत, अब पञ्चायत समिति 38-40 वर्षको फरकमा पञ्चायत समितिहरू भयो। आज तपाईँ हरेक ब्लकमा जानुभयो भने एउटा पञ्चायत अफिस, पञ्चायत समितिको अफिस बनिसकेको छ, कति निर्माणाधीन अवस्थामा छ, बहुत सारा पञ्चायत अफिसहरू फेरिए भए इत्यादि काम कुरोहरू। अब त्योभित्र पञ्चायतको रिक्रुटमेन्ट गराउन सकेन, म खेद प्रकट गर्छु।
अच्छा।
बुझ्नुभयो त? किनभने त्यो त यहाँको मात्र होइन, डल्लै बङ्गालकै हुन सकेन। तर त्यसमा म खेद प्रकट गर्छु। त्यही मैले भने 30% हामी
भनेपछि त्यही मैले अघि जुन सन्दर्भ जोडेँ यही सन्दर्भहरू छ, केही अधुरो कामहरू छ, जसको निम्ति फेरि पनि एकपटक रुदेन सादा लेप्चाको एउटा आवश्यकता छ जस्तो पनि
होइन। मै गएर मात्रै त्यो हुन्छ भन्नु चाहिँ म मान्दिनँ, म बडा इमान्दारसँग भन्छु, मेरो जतिको योग्यता अरूसँग पनि छ।
किनकि तपाईँले लाँदै
मेबी मेरो बदलीमा अरू आयो भने पनि यो कुराहरू मिडियामा छ, यो कुराहरू हामीले भनेको छ, त्यो कुराहरू हामी उहाँलाई पनि सिकाउँछौँ नि, त्यो कुरा अरूले पनि गर्नु सक्छ। तर मभन्दा बेसी गर्ने मान्छे छ भने उसले मौका पायो चाहिँ हाम्रो म ठिक मान्छु।
तर सर वैकल्पिक नामहरू चाहिँ उठिरहेको छैन कालेबुङबाट त?
कालिम्पोङमा पार्टीगत रूपमा चाहिँ हो, पार्टीगत रूपमा चाहिँ पक्का हो। कालिम्पोङमा मेरो बदलीमा यो पनि हुनसक्छ भनेर चाहिँ पार्टीमा त्यसरी कोहीलाई देखाएको छैन, यो चाहिँ मान्नुपर्छ। तर अब त्यो कुराले म चाहिँ मान्दिनँ।
अच्छा।
हामीले पार्टीभित्रकै हुनुपर्छ भन्ने छैन नि, पार्टीले एउटा दह्रो मान्छे जसले चाहिँ गरिदियोस्, उसले चाहिँ एडमिनिस्ट्रेसनमा दक्षता देखाओस्, त्यस्तो मान्छे छ भने हामी काम गराउन सक्छौँ नि भन्ने मलाई लाग्छ है। त्यो चाहिँ
भनेपछि तपाईँको यो 5 वर्षको अनुभवले धेरै मद्दत पुग्छ नि त फेरि आगामी यो कालेबुङ जिल्लालाई अगाडि लानको लागि, होइन?
एकदम एकदम।
भनेपछि कहीँ न कहीँ एउटा बनिसकेको, एउटा बनाएर गएको एउटा रुदेन सादा लेप्चा जुन एउटा बाटो छ, त्यो बाटोलाई फेरि अर्को व्यक्ति आयो भने फेरि नयाँ प्रकारले जानु पऱ्यो नि त, होइन र?
हुन्छ, सक्छ, त्यस्तो कतिवटा कुरामा हुनसक्छ। तर अब म चाहिँ यस्तो कुरामा बहुत लिबरल छु।
हजुर।
बुझ्नुभयो त? मै हुनुपर्छ, मेरो सबै हुनुपर्छ भन्ने कुरामा होइन हौ। मभन्दा बेहतर छ भने why not? बेहतर छ भने जति मैले गरेँ त्योभन्दा बेसी कुद्ला नि, बेसी गर्ला नि, त्यति चाहिँ लिबरल हौँ न, at least for the betterment, पब्लिकको बेटरमेन्टको निम्ति त्यति चाहिँ लिबरल हुनुपर्छ। तर हाम्रो मानिसहरू अब त्यसरी लिँदैन।
अच्छा।
कोही पनि, हाम्रो कोही पनि त्यसरी तयार हुँदैन।
हजुर।
म न मेरो पार्टीको न अर्को पार्टीको, कोही पनि त्यसरी चाहिँ हुँदैन। तर म चाहिँ भन्छु लिबरल हुन सक्नुपर्छ, उदारवादिता देखाउँ। इफ त्यस्तो हाम्रो लेभलभन्दा, हामीभन्दा दामी गर्ने मान्छे, हामीभन्दा राम्रो सक्षम मान्छे, दामी व्यक्ति मात्रै होइन तर सक्षम मान्छे छ भने त्यस्तोलाई मौका दियो भने मभन्दा बेहतर गरिदियो भने त त्यसको बेनिफिट अल्टिमेटली भोलि मेरो छोराछोरी, मेरो भाइ बहिनीको छोराछोरीले बेनिफिट लिँदै जाने कुरा हो। म त्यसरी हेर्छु। त्यो कारणले रुदेन लेप्चा नै हुनुपर्छ अनि रुदेन लेप्चा म आफै नै ले पाउनुपर्छ भन्ने त्यो एक जब निर्णय भन्ने चाहिँ मसँग छैन।
रुदेन सादा लेप्चा है त कालेबुङको विधायक जसले 5 सालको कार्यकाल अब पूर्ण गरिसकेको छ, होइन? पूर्ण गरिसकेको छ। तपाईँले भन्नुभयो कि अधुरो कामहरू छ, 30% अधुरो कामहरू छ, 70% भन्नुभयो जुन हामीले लगभग गरिसकेका छौँ है। अब जनता किनकि अब तपाईँहरूको एउटा भिजन छ, किनकि तपाईँहरू एउटा सिस्टमलाई सही गराउनको निम्ति तपाईँहरू खडा भएर अघि आएको दल हो, होइन? र कहीँ न कहीँ अब तपाईँहरूमाथि प्रश्न चिन्ह त उठ्छै उठ्छ कि अब विधायकको त्यो 70% कार्यसूची तपाईँले देखाउनै पर्दा चाहिँ जनता समक्ष जाँदा चाहिँ कस्तो प्रकारले जानुहुन्छ?
हेर्नुहोस्, कालिम्पोङमा फर्स्ट त पञ्चायत हो।
हजुर।
सबैभन्दा तपाईँले मेरो लास्ट इलेक्सनको उयसमा गएर पुरानो फाइलमा गएर हेर्नुभयो भने पञ्चायतमाथि मेरो सबसे बेसी फोकस थियो। त्यो त एक वर्ष हुँदा नहुँदा सायद हामीले पञ्चायतलाई 1.5 वर्षभित्रमा अपडेट गर्यो। त्यसको बादमा हेर्नुहोस्, कालिम्पोङ आज रुरल एरियामा जुन प्रकारको कनेक्टिभिटी सुदृढ हुँदै जाँदैछ, त्यसको निम्ति WBSRD को एउटा अलग्गै डिभिजन खडा गर्नु हो, जसले गर्दा आज रुरल कनेक्टिभिटी हेर्नुभयो भने नेक्स्ट 6 महिनादेखि, नेक्स्ट 2-4 महिनादेखि देख्छ, साँच्चै हो रहेछ, साँच्चै हो रहेछ। आज पनि टेन्डरको प्रक्रियामा हेर्नु भने पुरा पैसा पाइरहेछ, टेन्डरको प्रक्रियाहरू हेर्नु हो भने पुरा पैसा पाइरहेछ, अझै फर्दर पनि पाउनेवाला छ। यो सबै के भयो भन्दा एउटा सिस्टमलाई अपडेट गरेका छौँ। त्यसको बादमा कालिम्पोङमा हामीले भन्यौँ कि कालिम्पोङमा हेल्थको कतिवटा सेक्टर्सहरूमा हेर्नु भने ठाउँ ठाउँमा सुस्वास्थ्य केन्द्रहरू बनेका छन्, तपाईँले देखिराख्नु भएको छ। त्यति मात्र होइन, कालिम्पोङ मैले भुल गरेन भने रिसेन्टली मात्रै कालिम्पोङ 60वटाभन्दा बेसी बीएससी नर्सिङको नोटिफिकेसन पाइसकेको छ। अब कालिम्पोङमा 60 जनाभन्दा बढी बीएससी नर्सिङको कलेजहरू सुरु हुन्छ। पहिला 30 जस्तो थियो, अझै एनदर 30 बढिसकेको छ। इत्यादि कुराहरू भइरहेछ कालिम्पोङमा। नभए अब जस्तो त्यसमा कालिम्पोङको कोर्ट, जो चाहिँ कालिम्पोङको कोर्ट त पहिला त सब डिभिजन कोर्ट मात्रै हो, डिस्ट्रिक्ट कोर्ट चाहिँ चल्दैछ, तर इन्फ्रास्ट्रक्चर वाइज छैन। तर त्यो पनि कालिम्पोङको निम्ति ओके भइसकेको छ। खालि जमिनको विवाद छ, त्यसमा हामीले सेभरल मिटिङहरू गऱ्यौँ। चिफ जज कलकत्ता हाइकोर्ट, त्यसको बादमा डिस्ट्रिक्ट म्याजिस्ट्रेट, एसपी सबजना लगाएर यहाँका लयर्सहरू, यहाँका मतलब डिस्ट्रिक्टका जजेसहरूसँग बसेर हामीले सेभरल टाइम्स मिटिङ गरेर हामीले सर्ट आउट गऱ्यौँ कि कालिम्पोङमा सच ठाउँमा यो जमिन हेरेका छौँ, 1.5 एकड जमिन पायो भने हामी सुरु गर्छौँ। 1.5 एकड जमिन मोरलेस 99% मिलिसकिरहेको छ, त्यो ठाउँमा हुन्छ। कालिम्पोङमा तपाईँलाई याद होस्, कालिम्पोङमा अलग्गै चारखोलमा मात्रै तपाईँले हेर्नुभयो भने एउटा एकलव्य इन्स्टिट्युटको ठुलो बिल्डिङ अब इन्फ्रास्ट्रक्चर 22 तारिकपछि हामी सुरु गर्दछौँ। त्यसको अलरेडी बमबस्तीमा त्यो स्कुल अलरेडी 2 वर्षदेखि चलिराखेको छ, त्यसको रिजल्ट पनि एकदमै राम्रो छ। इत्यादि कुराहरू बेहिसाब मात्रामा भएको छ त्यो। अनि तपाईँले हेर्नुभयो लामो लामो रोड, लाइक मैले बार बार भन्दैछु, यो प्रत्येकलाई सोधिरहँदाखेरि मैले रुरल रोडहरूको जो लाइक जस्तो कालिम्पोङ हाइवे नम्बर 10 जहिलेसुकै बर्खा याममा बिग्रिने गर्छ, त्यसको विकल्पमा रोड हुनुपर्छ भने हामीले भाया पन्बू, कालीझोडादेखि भाया पन्बू हुँदै कालिम्पोङ अनि सिक्किमतिर जोडिने सिधै हनुमान माथि हनुमान फाटकदेखि तल के अरे तारखोलासम्म जाने बाटोहरूलाई जुन प्रकारको हामीले एउटा सुन्दर ढङ्गले मेस्टिक रोडहरू बनाउँदैछ, यस्ता कति उदाहरण। अनि त्यसको बादमा 717 पेदोङदेखि हाइवे 717देखि लिएर पेदोङदेखि मुनि गएर कागे घ्यान्ट सरी सिक्किमसँग जोड्ने बाटोहरू हामी जुन प्रकारको मेस्टिक रोडहरूमा अपग्रेडेसन गर्दछ, यो त ऐतिहासिक हो। यसले के गर्छ भन्दाखेरि नि अचानक त्यसको रिजल्ट चाहिँ कमसेकम 1 वर्षमा थाहा पाउँछ। अहिले इनिसियल स्टेजमा छ, अहिले प्रोटेक्सनको काम सुरु भएको छ, तर जुन प्रकार त्यो ट्राफिक सिग्नल्सहरूको सब गरेर काम गर्छ नि, आगामी नेक्स्ट 1 वर्षमा देख्नेछ, वाह कालिम्पोङ। त्यो यसको रिजल्ट टाइम लाग्छ नि, किनभने मैले गएकोदेखि गरेको, गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा 1 वर्ष अगाडि सुरु भयो त्यसको रिजल्ट आउनु। रिसेन्टली मात्रै कति टेन्डर प्रक्रियामा छ, त्यो काम एक्जिक्युट हुँदाखेरि थाल्दाखेरि हाम्रो भोट आइहाल्छ, तर त्यसको अल्टिमेट रिजल्ट अबको नेक्स्ट 1 वर्षमा पाउँछ। त्यो कारणले हाम्रो यति बेहिसाब काम गरेको छ कि त्यो यहाँका ग्रामीण इलाकाको मानिसहरूलाई थाहा छ।
अच्छा।
एकदम सिधासिधी हुन्छ, थाहा छ। त्यो कुरामा म सकारात्मक छु।
एक तब्काको मानिसहरू छन् है, किनकि जति तपाईँसँग समर्थकहरू छन्, हुनसक्छ तपाईँको विचार सिद्धान्तलाई नमान्ने व्यक्तिहरू पनि छन् है। कहीँ न कहीँ रुदेन सादा लेप्चा है, एउटा विधायकको साथसाथमा एउटा ठेकेदार हुनुमा पनि मान्छेले पुरा प्रश्न चिन्ह उठाउँछ नि तपाईँको विरोधीहरूले, यसलाई नै तपाईँमाथि प्रहार गर्ने हतियार बनाइरहेको छ।
होइन, उनीहरूले प्रहार गरेको चाहिँ यसको दर्रो हतियार यो हो भनेर हो।
अच्छा।
बुझ्नुभयो त? AK-47लाई 303 लिएर जाँदैन, AK-47लाई टार्गेट गर्नुभयो भने कि त्यो बराबरको कि त्योभन्दा पावरफुल हतियार चलाउँछ। रुदेन सादा ठेकेदार एमएलए भएर भएको होइन, एमएलए हुनुभन्दा अगाडि नै भएको। त्यो मेरो हिजोको आइडेन्टिटी हो, त्यसमा मलाई केही पछतावै छैन। त्यो मानिसले यो यसको ब्याकग्राउन्ड यहाँ हो, यसको फाइनेन्सियल तागत यहाँ हो, यो यहाँबाट चिन्हित भएको, यसलाई ड्यामेज गर्नुपर्छ भन्ने कोसिस मात्रै हो। म त यो कुरा त बडा, म त भने त ओपन, मेरोमा डिप्लोमेसी हुँदैन, म राजनीतिमा डिप्लोमेसी भन्ने कुटनीति भन्ने बेसी गर्दिनँ, सिधा ओपन छु। That is my identity नि। मलाई 21को पछाडि पो म कन्ट्र्याक्टरदेखि डिमोसन भयो त, किनकि मैले मेरो नाममा काम गर्नु पाइनँ, मेरो फाइनेन्सियल स्टेटस चाहिँ तल जिरोमा झऱ्यो। तर त्यति बेला त म कन्ट्र्याक्टर भएरै जितेको हो।
अच्छा।
मेरो आइडेन्टिटी मान्छेले मलाई चिनेको, तर त्यो भित्र चाहिँ के भनेर चाहिँ मेरो कन्ट्र्याक्टरीपनामा चाहिँ मैले गर्ने ठेकादारीपनामा मान्छेले दिएको यस उसले गरेको छ भनेर चिनेको युवाहरूले होस्, बुढोपाकाले होस्, तल्लो दर्जाको मानिस जोसँग रुपियाँ थिएन, पैसा थिएन, जिरो लेभलमा भएको रुदेनले यत्रो इमारत खडा गर्यो यो ठेकादारीबाट। यो इक्जाम्पल हो हाम्रो लागि। हाम्रो छोराछोरीले पनि ऊ जस्तो गर्नु सक्ने रहेछ, त्यसलाई हेरेर भोट दिएको। मेरो गुण के थियो हिजो? न म गीत गाउँथेँ उभिएर, न मेरो सोसियल वर्क मैले अझै एडवर्डजी जस्तो न सोसियल वर्क गरेको थिएँ, नथिङ।
हजुर।
त के गरेको थिएँ?
हजुर हजुर हजुर, विरोधीहरूले चाहिँ तपाईँको त्यो मजबुत पक्षलाई नै प्रहार गरिरहेको छ।
कन्ट्र्याक्टर पेसा। प्रहार गरेको त्यो कमजोरी होइन, त्यसमा म मेरो त्यो शक्ति ठान्छु। अनि म आज पनि गर्व गर्छु, म त्यो हो।
हजुर हजुर।
आज पनि मौका पाए त म मेरै नाममा गर्ने थिएँ, तर म एमएलए हो।
हजुर हजुर।
एमएलए भइसकेपछि आफै सत्ताको हिस्सा भएर अर्कोलाई दिने ठाउँमा बसेर आफू लिनु हुँदैन। त्यो सिद्धान्तले भेटेपछि मैले त्यो कुरालाई गिभअप गर्नु मेरो बाध्यता, म जिम्मेदारी हो, सब छोडेँ।
हजुर हजुर।
तर म भन्छु मेरो बेस्ट पार्ट त्यो मेरो विकेस्ट पार्ट होइन त्यो।
अच्छा, अनि यसै सन्दर्भमा एउटा कुरा जोडेँ सर है, विगत केही साललाई भनौँ है, साल अगाडि कोइरेको विषय लिएर पनि विधायक रुदेन सादा लेप्चा एकदमै कन्ट्रोभर्सी भएको, विवाद स्पर्धा भएको, उहाँले जनताको सुरक्षा, उहाँको विषयलाई ध्यानमा नराखेर आफ्नो स्वार्थको निम्ति त्यो कोइरीको प्रयोग गर्यो भन्ने कुरा उठेको थियो।
कोइरीको प्रयोग चाहिँ नि मैले डाइस खेलाएको जस्तो होइन, बुझ्नुभयो त? डाइस खेलाएको जस्तो होइन, त्यसको प्रक्रिया छ, त्यसको मापदण्ड छ, त्यसको सिस्टम छ। अनि त्यो कुराहरू म एमएलए हुनुभन्दा अगाडिदेखिकै मेरो व्यवसाय हो। अनि कालिम्पोङ त के डल्लै दार्जिलिङ कालिम्पोङ गरेर चाहिँ सायदै यो पहाड जिटिए क्षेत्रभित्र त्यो प्रकारको लाइसेन्स प्राप्त गरेको नेक्स्ट अरू कोही मान्छे छैन पहाडीहरू, बुझ्नुभयो त? त्यो लाइसेन्स प्राप्त गरे त्योभन्दा अर्को मान्छे छैन। किनभने त्यो क्वालिफाई गर्नुको लागि विवेक चाहिन्छ, त्यो बिजनेस गर्नुको लागि केही हदसम्म एउटा लाइजनिङ चाहिन्छ, मानिससँग बुझ्नु पर्छ, त्यो सिस्टमलाई अपडेट हुनुपर्छ। त्यो कसैकोमा छैन, त्यो मसँग छ। त्यसले अरूले जेसुकै भने त उनीहरूको जेलेसी हुनसक्छ, पाए त उनीहरूले गर्दैन। आज जो विरोध गरिरहेछ त्यो भित्र पनि यो प्रकारको व्यवसाय बुझ्नु इच्छा गर्ने इच्छुक मानिसहरू मसँग भेटेका छैनन्, भेटेका छन्। उनीहरूले इच्छा गरेका छैनन्, गरेका छन्। तर यसको मैले भने त दुर्बल पक्ष होइन, त्यो दह्रो पक्ष, त्यसलाई चाहिँ कालो लगाउन भन्ने उद्देश्यले मात्रै, नत्र भने त्यत्रो राजु विष्टज्यू नै आयो, मेरो क्रसर डुले, राजु विष्टज्यू नै आयो, खोला खाला घुमे। त्यो जुन चाहिँ मैले लिजमा जे पार्ट अफ the river पाएँ, त्यो पाउँदाखेरि त्यसको सिस्टम कसले गरेको? रुदेन लेप्चाको मायालाङ लेप्चा बोर्डले तय गरेको मापदण्डभित्रमा छिरेर पाएको हो, त्यो त एनजिटीले तय गरेको मापदण्ड हो। रुदेन लेप्चाले पाएको पार्टिकुलर त्यो पार्ट अफ the river चाहिँ इलिगल हो भने त्यो एनजिटीलाई भनेर त्यसलाई खतम गर्नुपर्छ। उसले किन अहिलेसम्म गरेन? त्यो त यहाँ देखाउनु मात्रै होइन नि, त्यसको प्रक्रिया छ। त्यो रड्डी हो भने उसले उहाँबाट केस गरेर त्यसलाई रद्द गर्नु पऱ्यो, किन गरेन? त्यसको मतलब त्यो ठिक थियो र उसले गर्नु सकेन। यहाँ किन भन्दैछ? प्रोपोगन्डा गरेर यसलाई त्यसमा ब्ल्याकमेल गरौँ, त्यसलाई डिफेम गरौँ भन्ने उद्देश्य मात्रै। त्यसले केही गर्दैन, हाम्रो स्टिल बिजनेस छ।
तर कहीँ न कहीँ तपाईँको त्यसले जुन एउटा त्यहाँ बसोबास गरिरहेको, त्यसको माथि बसोबास गरिरहेको एउटा साधारण जनताहरूलाई त कहीँ न कहीँ प्रभाव त परेको थियो नि सर।
खै त्यहाँकोहरूले आवाज उठाएको कहाँ छ त?
हजुर हजुर।
कोही ठाउँको उठाएको छ, जो त्यो ठाउँकोले उठाएको छ, जो ठाउँमा कोइरी नै हुँदैन। तपाईँ इच्छेको कुरा गर्नु छ, इच्छेकोमा गएर गर्नु भने जुन ठाउँको मान्छेले मुभमेन्ट गर्यो, मान्छेलाई आकर्षित तुल्यायो, त्यो ठाउँबाट 5वटा ढुङ्गा उठाएको छ भने भन्नुहोस्। 5वटा ढुङ्गा उठाएको छैन त्यो ठाउँको, जुन ठाउँबाट उठाएको थियो उनीहरूले सुरक्षित महसुस गरिरहेछ। त्यो त त्यो ठाउँको जिरो लेभलमा गएर वास्तविकता के छ त्यो हेर्नुपर्छ। जुन ठाउँको मान्छेले आवाज उठायो त्यो ठाउँको मुनि 5वटा ढुङ्गा उठाएन, जो ठाउँको मान्छेले आवाज उठाएको छैन त्यो ठाउँबाट दिनभरि उठ्छ। त्यो वास्तविकता त्यो हो। र इन्टेन्सन त्यो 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 कुरालाई त्यसले चाहिँ किन त्यो इन्टेन्सन, त्यो चाहिँ उनीहरूको पोलिटिकल स्टनिङ हो, बुझ्नु त? त्यो एउटा प्लेटफर्म बनाउने कोसिस हो। तर त्यसले खासै मलाई नोक्सानी गर्यो भने कतै लाग्दैन।
हजुर हजुर।
मानिसको सबै समर्थक हुँदैन।
हजुर हजुर।
म स्पष्ट छु। केही मान्छे मेरो विरोधीहरू छन्, यसलाई निचा कसरी देखाउनु त्यो प्रयास हो, त्यो गर्छ, त्यो कुरामा हतोत्साही भन्ने कुरा होइन। त्यस्ताहरूले हामीलाई परिपक्व बनाउँछ।
अच्छा अच्छा।
बरु केही बेठिक थियो भने म सठिक हुन सकेँ कि मेरो यो प्रकारको विरोधीहरू छ, त्यो विरोध गर्नुभन्दा अगाडि मेरोमा यतिको पेपर्सहरू, यतिको मापदण्डहरूमा म अघि नै खडा उभिएको हुनुपर्छ भन्ने मलाई अवेर गरायो।
हजुर। अच्छा, आलोचनाले अझ बलियो बनायो।
बलियो बनायो, त्यसमा म केही
अच्छा, तपाईँले भन्नुभयो अघि, म फेरि अघिको सन्दर्भमा जोडेँ है सरलाई, सरको अमूल्य समय लिइरहेको छु सर, क्षमा गर्नु
हुन्छ, हुन्छ, आरामसे, आरामसे।
विधायक रुदेन सादा लेप्चाको एउटा कालिम्पोङ क्षेत्रमा, तर सर विपक्षी पार्टी अजय एडवर्ड्सले बाटोहरू पनि बनाएको देखियो नि सर, यसमा कहीँ चुक्नु भएन तपाईँ?
त्यो त यस्तो हो नि, अजय एडवर्डले बनाएको बाटो भनेको एडमिनिस्ट्रेटिभ होइन, सोसियल वर्क हो।
हजुर हजुर।
उहाँ कहिले पनि कन्फ्युजन नहुँ, सोसियल वर्क गरेर राजनीतिमा आफू स्थापित हुन सक्दैन। फर इक्जाम्पल, बालावासमा उहाँले ब्रिज बनाउनु भयो, अस्ति पनि कुनै पत्रकारले भन्दाखेरि यो उदाहरण मैले दिएको छु। बालावासमा त्यत्रो ब्रिज गरेर त्यत्रो खर्च गरे तापनि उहाँले बालाबासपट्टिको कतिवटा भोट जित्नुभयो अस्ति लास्ट इलेक्सनमा? सोसियल वर्कमा मान्छेले बिलिभ गर्थ्यो भने बालाबासबाट आवत जावत गर्ने यात्रीहरूले त्योपट्टिको त्यो ब्रिजको बेनिफिसियरिजहरूले उसलाई त्योपट्टिको भोट हुन्छ। उसले भनेको छ एउटा न्युजमा, मैले 18 भोट मात्रै पाएँ। त्यसले पोलिटिकल ड्यामेज गर्दैन। That is social work हो, होइन? सोसियल वर्कलाई लिएर म दामी एडमिनिस्ट्रेटर हुन सक्छु भनेर भन्नु सक्दैनौँ। म पनि सोसियल वर्क गर्छु। हामी आडम्बर भन्ने कुरामा विश्वास राख्दैनौँ, देखावटी छैन। तपाईँ बिमार परेको छ, तपाईँलाई दिएको 50,000 पैसा फेसबुकमा हाल्नु छैन हामीलाई, सिधा कुरा। हामी कन्ट्रिब्युट गर्छौँ मनले, किनभने सोसियल वर्क भनेको दुईवटा कुरामा रिलेटेड हो, आत्माको सन्तुष्टि, एउटा आध्यात्मिकता हो।
अच्छा, हजुर।
ईश्वरले मलाई आशिष दिन्छ भन्ने पनि कसैले बिलिभ गर्छ कि पर्नेलाई निडीहरूलाई हेल्प गर्नुपर्छ, ईश्वरले मलाई आशिष दिन्छ, त्यो एउटा आध्यात्मिकता हो। कहिलेकाहीँ आह गरौँ न सोसियल वर्क भन्ने एउटा मनको सन्तुष्टि हो, तर राजनीति होइन, त्यसलाई राजनीति भन्दैन। बरु यसले ड्यामेज गर्छ बेनिफिसियरिजहरूलाई। हौ, एउटा बाटो सो भविष्यमा 6 महिना पछि हुनसक्छ, थालिनु आँटेको छ, आज उसले गएर बन्यो भने प्रशासनमा बस्नेहरूले त्यसले छुयो नगरिदिउँ त्यो बाटो भनेर त्यो बाटो अर्कोतिर फेऱ्यो भने फर्दर ऊ प्रशासनमा पुगेन भने हुनसक्छ 5 वर्ष 10 वर्ष त्योपट्टिको मान्छेहरू भिक्टिमाइज उसको कारणले हुनसक्छ। तर एज पोलिटिसियन उसको जिम्मेदार हुन्थ्यो, यो ठाउँमा बाटो छैन भनेर त्यसको हडताल गरेर हुन्छ कि जुलुस गरेर हुन्छ, डेपुटेसन दिएर हो कि प्रशासनलाई बाध्य गरेको भए ऊ राजनीतिक तौरमा ऊ सक्षम लिडरसिपमा स्थापित भइसक्थ्यो।
अच्छा, हजुर।
उसको गोजीको पैसा खर्च गरेर उसले के गर्दछ, त्यो ठाउँको मान्छेलाई पनि डिप्राइभ बनाउँदैछ। एउटा इक्जाम्पलको रूपमा एक ठाउँ बाटो बनायो हाम्रै 42 नम्बर समष्टिमा पनि, उसले जब बाटोमा 100 मिटर बनाउनु पर्ने 2 किलोमिटर बाटोको बिचमा 100 मिटर उसले ढलाइ गर्यो, 60-70 बोरा जस्तो सिमेन्ट लगेर ढलाइ गरिसकेपछि हामीले त्यो बाटो सर्वे गर्नु आँटेको थियौँ, हामीले डिस्टर्ब गर्न चाहेन उसलाई। जहाँदेखि छोयो त्यहाँदेखि उता उसको नामलाई, उसले गरेको नामलाई किन हामीले इरेज गरिदिनु, एक्जिस्ट गरोस् न ऊ पनि। हामीले त्यो बाटो छोएनौँ र त्यो बाटोलाई डाइभर्सन गरेर अर्कोतिर लानु पर्यो, कारण उसले निहुन खोजोस् पछि कि उसले गरेको काममा उसले गरेर टाङ्गर आयो, हामीले त्यो त छोडिदिउँ। तर त्यसले चाहिँ के गर्यो त, त्यो एरियाको जो बेनिफिसियरी छ डिप्राइभ भएन? कहिलेसम्म डिप्राइभ हुने? यसले पार्टिकुलर त्यो एरियाको मान्छेलाई के भयो, तकलिफ पुऱ्याइरहेको छ। तर उसले त्यो ठाउँमा डटेर एउटा च्यालेन्ज पैदा गरेको भए हामी सायद गर्थ्यौँ। च्यालेन्ज भएन, ऊ आफै समाधान गरिदियो। जुन चाहिँ मान्छेमा आक्रोश उत्पन्न गराउनु पर्नेमा चाहिँ शिथिलता ल्याइदियो। त्यति भए पनि ग्यास ग्यास भएर रोड गाडी जहिलेसुकै फस्ने ठाउँबाट मुक्त गर्यो भने त्यो त समाधान गरिदियो, मान्छेको आक्रोश मर्यो।
अच्छा, भन्नु मतलब प्रशासनिक दबावलाई मुक्त गरिदियो।
मुक्त गरिदियो। अन्त त्यसले हानि भयो कि फाइदा भयो, त्यो कुराको एनालाइज गर्ने राजनीतिमा दक्षता उहाँसँग कमी छ। बुझ्नुभयो त? कमी छ। तपाईँको घाउ मैले यी जाति पारेँ भने ऊ डक्टरकोमा जान्छ?
कहीँ न कहीँ तपाईँले एउटा इन्डाइरेक्टली रूपमा सरकारलाई सहयोग गर्दैछ भन्नु खोज्दै।
सरकारलाई सहयोग गर्यो। त्यो ठाउँको मान्छेको 60 मिटर भए पनि ढलाइ गरिदिएपछि ग्यास ग्यास हुने ठाउँबाट बाँचिगयो, त्यो पब्लिकले बिर्स्यो भोलिदेखि। अब बिर्स्यो है, बिर्स्यो। भोलिदेखि त्यो बाटो बनिनुपर्छ भने बिर्स्यो। अर्थात् कसैले भन्यो माफ गर्नुहोस्, यो के अरे अजय एडवर्डले गरिदियो, त्यतापट्टि नगरौँ अरूपट्टि गरिदिउँ, तर पक्का बाटो त भएन नि त। अलकतरा बाटो त अजय एडवर्डजीले दिनु सक्दैन, त्यो त सरकारी रूपमै पास हुन्छ। तर त्यसले गर्दाखेरि त्यो ठाउँको मान्छे कतै डिप्राइभ भएन, एउटा प्रश्न चाहिँ त्यहाँ हुन्छ। बालावासमा हुनसक्छ उसले प्रोटेस्ट गरेको गरेकै गरेको गरेकै भए हुनसक्थ्यो, त्यो ठाउँको मान्छेलाई आकर्षित गर्नुको लागि प्रशासन बस्ने एउटा दह्रो बिरहै बनाउँथ्यो। अहिले जुन लोड लिएर त्यो बालावासको ब्रिजमा कुद्नु पर्थ्यो वा त्यसको अर्को कारणले पासै भएको छैन कि, यो त लङ टर्म एउटा एनालाइजको विषय हो। त्यसले उसलाई पोलिटिकली बेनिफिट गर्दैन, यो कुरा चाहिँ मान्नुहोस् तपाईँ।
अच्छा सर है, अब धेरै लामो कुराकानी भइसकेको छ है, भइरहेको छ तपाईँसँग। विधानसभा चुनाव मुखैमा छ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी यसपालि अब साङ्गठनिक रूपमा एकदमै शक्तिशाली देखिन्छ होइन, ग्राउन्ड जिरो, ग्राउन्ड तल अब जमिन स्तरदेखि समर्थन छ, बुथहरू छ होइन, समर्थकहरू छ, बुथहरू छ। तर कहीँ न कहीँ हिजो अस्ति जुन एउटा कुराहरू उठ्यो है, 313 जुन शिक्षक छ है, यसको विषयमा जुन प्रकारको एउटा उच्च न्यायालयबाट एउटा आदेश आयो, यो आदेश आए पश्चात कहीँ न कहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा कार्यक्षमतामाथि पनि प्रश्न चिन्ह उठिरहेको छ सर।
केले यो आगामी
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले को कार्यक्षमतामाथि होइन, यो एउटा एक प्रकारलाई स्थापित कुव्यवस्थाको यो पराकाष्ठा हो, यसरी भन्नुपर्छ।
कुव्यवस्थाको पराकाष्ठा।
पराकाष्ठा हो। किन?
यो परम्परा चलिआएको।
परम्परागत रूपमा चल्दै आयो। घिसिङ दोषी छ, विमल गुरुङ दोषी छ, अनि पो यसको उपज हो आजको यो प्रब्लम। बुझ्नुभयो त? जुन बेला बेङ्गलमा शैक्षिक रूपमा जुन प्रकारको एउटा नयाँ नवीकरण भयो सिस्टम, त्यति बेला पहाडलाई एडुकेसन ह्यान्डओभर गरिसकेको बेला स्कुल सर्भिस कमिसन त्यति बेला मागेर त्यति बेलै प्रावधानले दिएको थियो, इस्टाब्लिस गरेको भए यो क्रोनिक, यो जुन चाहिँ जाति नै नहुने बिमार स्थापित भएर यति लामो आउँदैन थियो। तर के गर्यो? गरेन पहाड। घिसिङ साहबले पनि गर्नु भएन, पछि विमल दाजुले पनि गरेन। त्यहाँबाट तानेर के गर्यो? स्कुल त व्यवस्था स्थापित छैन भने स्कुल त थियो नि त।
हजुर, हजुर।
स्कुल सर्भिस कमिसनको प्रावधान भए तापनि स्कुल सर्भिस कमिसन भएन। अब त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ कोर्टको दरवाजा ढकढकाएर धेरै बेकारीहरू भोलिन्टियर टिचर भए, अनि त्यसकोबाट 2 वर्ष 3 वर्षबाट कोर्टमा केस धायो, अनि 10 जना, 15 जना, 20 जना गर्दै नोकरी पाउँदै आयो। कोर्टले पनि एउटा बाटो देखायो, यस्तो this is the way भनेर। त्यसको बादमा विमल दाजुको टाइममा एट अ टाइम 400 जनाभन्दा बढी मान्छेहरूले पोलिटिकल विलमै त्यही प्रकारले नै काम लगाए। त्यहाँबाट रहेको फेरि भोलिन्टियर, स्कुल गइरहेको भोलिन्टियर थियो, उसलाई अनदेखा गरेर सिस्टमलाई अपडेट गर्न सक्ने परिस्थिति नै थिएन। त्यो हिजैबाट जन्मेको रोग थियो, त्यसलाई त्यहीँ नै जाति बनाउनु पर्थ्यो। त त्यो त्यसै भयो, किनभने हिजो एउटा प्रेसिडेन्ट बनेको थियो नि त, हिजै एउटा ट्रेडिसन जस्तो थियो कि यसरी नै आएको यो त, त्यसरी नै भयो। 316, 313, सरी, 313मा आयो। अनि त्यसको बादमा तपाईँ पत्याउनुहुन्छ, हिलमा 1116वटा टट पर्मिसन लिएर पढाइराख्यो पाठशालामा भ्याकेन्सीहरू खाली रिक्त छ।
अच्छा, 1100 कति भन्नुभयो?
16।
16वटा, हजुर।
त्यो भित्र तर volunteer teacher more than 800 to 900 school going भोलिन्टियर्सहरू छ। अब यहाँ हेर्नुहोस्।
हजुर।
यहाँ हेर्नुहोस्, त्यो कसले जन्माएको? कि त कोर्टले हिजोदेखि निर्देश दिँदै म्यान्डेटरी भर्डिक्ट दियो, काम पाउँदैछ। 429 कि कतिजनाले पायो, हिजो अस्ति 313ले पनि पायो। अब त्यही सिस्टम त आएको आएकै छ नि त। अब यहाँ आउँछ कुरा। र 1116को पोस्टलाई स्याङ्सन गर्ने, त्यो पढाउने टट पर्मिसन चाहिँ छ। फेरि यहाँ विडम्बना कुरा, टट पर्मिसन के छ? क्लास 11, 12 अपग्रेडेसन दियो। जुन सेकेन्डरी स्कुल थियो, हायर सेकेन्डरी बनाइदियो। हायर सेकेन्डरी भनेपछि history, geography, English, Nepali, whatever whatever 10वटा सब्जेक्टहरू एटमा आयो। एटमा आएर पढाउन थालेपछि पढाउँदा चाहिँ यो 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 पढाउन सक्छ भनेर टट पर्मिसन दियो, तर पोस्टलाई स्याङ्सन गरेको छैन। तर 11, 12 पढाउने पर्मिसन दिइसकेपछि टिचर त रिक्वायरमेन्ट भयो नि त। व्यवस्थापनमा के छ? स्कुल सर्भिस कमिसन इस्टाब्लिस छैन। इस्टाब्लिस गरिहाल्दाखेरि स्कुल गोइङ भोलिन्टियर्सहरूलाई एउटा राहत नदिकन स्कुल सर्भिस कमिसन गर्यो भने 6 वर्ष 5 वर्षदेखि स्कुल गोइङ रेगुलर जुन चाहिँ उयस टिचर्सहरू छ, भोलिन्टियर टिचर्सहरू छ, उसलाई न्याय के हुन्छ? यो यति ठुलो एउटा सङ्ख्याको रूपमा जुन चाहिँ एउटा समस्या डेभलप भयो, सिस्टमले जन्माएको पराकाष्ठमा पुग्यो अहिले। अनि अहिले आएर इमिडिएट स्कुल सर्भिस कमिसन लागू गरियो भने 5 वर्षदेखि तपाईँ नै एउटा फिल गर्नुहोस्, तपाईँ भाइ नै फिल गर्नुहोस्, कसैले पनि फिल गरोस्, स्कुल जाँदै गरेको 5 वर्षदेखि, 6 वर्षदेखि स्कुल जाँदै गरेको टिचर्सहरूलाई कहाँ लान्छ? यो त व्यवस्थाले स्थापित गरेको बिमारी हो, यो पराकाष्ठा हो।
अनि सर, यसलाई व्यवस्थाले नै ठिक गर्नु
व्यवस्थाले ठिक गर्नु पर्यो भने पहिला उनीहरूलाई न्याय दिनुपर्छ। त्यहाँबाट एउटा कटअफ राख्यौँ, ठिक छ। अब उपरान्त चाहिँ यो रोग अर्कोमा जानु हुँदैन, यसलाई यहीँ इराडिकेट गर्नुपर्छ भनेर भन्नु भने पहिला उनीहरूको दबाई पानी हुनुपर्छ।
अच्छा, दबाई पानी चाहिँ के हो?
अब दबाई पानी चाहिँ के हो भन्दाखेरि पोस्ट स्याङ्सन गरेर या त 313 पाराले हो, फेरि 429 पाराले हो, या त कोर्टको दरवाजा ढकढकाएर हो, उनीहरूलाई एडजस्टमेन्ट गरेपछि तब फ्रेस अवस्था हुन्छ। जब कुनै त्यस्तो स्कुल गोइङ भोलिन्टियर्सहरू हुँदैन, ठिक छ, भोलिन्टियर्सहरू हुन्छ, तब एउटा स्कुल सर्भिस गऱ्यो भने न्यू पढालेखाहरू पनि हुन्छ, उनीहरूको कम्पिटिसन उही जस्तोसँग हुन्छ। बिचरा आज एउटा मान्छे 5-7 वर्ष चाहिँ भोलिन्टियर 3000को नोकरीमा गएर चाहिँ भोलिन्टियर गरेर हिस्ट्री पढाएको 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 सिङ्गल सब्जेक्ट फोकस भएको मान्छे चाहिँ भोलि स्कुल सर्भिस कमिसन लागु हो भने उसले कसरी, त्योभित्र त मेरो सालो छैन, मेरो भाइ छैन, मेरो छोरा छैन त, त्योभित्र बिजेपी गर्ने पनि छ, त्योभित्र आइजिजिएफ गर्ने पनि छ, त्यहाँभित्र बिजिपिएम गर्ने पनि छ, त्योभित्र के अरे सबै पार्टीको छ, कोही पनि।
अच्छा। अच्छा।
म यति भन्छु, 313मा हाम्रो समितिमा दुईवटा एउटा यस्तो स्कुल छ जो हाम्रो पार्टीकै होइन, विमल दाजुको मान्छेहरू छ त्यहाँ।
अच्छा अच्छा, सबै समेटिएको त्यो त 313 भित्र।
म सिधा भन्दैछु, सबै समेटेको छ। तर आज 313 जुन प्रकारले अरूले विवादित बनाएर उनीहरूलाई समस्यामा पार्यो, हामीले त उनीहरूको मलम गऱ्यौँ।
हजुर
अरूले त काटेकोमा नुन र खोर्सानी हाल्ने कोसिस गर्यो, हामीले त मलम लगायो। त्यसले हामीलाई नोक्सानी गर्यो त? एउटा प्रश्न उठ्छ त। त्यो टिचरहरू जो विमल दाजुको पक्षको मान्छे थिए, आज हामीसँग उनीहरू यिनीहरू ठिक रहेछ भन्ने त्यो खालको सकारात्मकताको साथमा अगाडि उभिएको छ।
हजुर हजुर
यो चिजले भारतीय गोर्खा प्रजातन्त्रमा नेगेटिभ भयो भन्ने चाहिँ म कतै मान्दिनँ।
तपाईँ प्रतिनिधि हुनुहुन्छ होइन विधानसभाको, किनकि बाकायदा तपाईँ त विधानसभाको हाउस भवनमा बोल्न सक्नुहुन्छ। कहीँ न कहीँ यो 313को विषयहरूमाथि पनि तपाईँले त बोल्ने प्रयास त गर्नुभएको होला नि,
अनि 313 को चिज विधानसभामा बोल्ने विषय होइन।
होइन? अब आफ्नो क्षेत्रको प्रतिनिधि लान सक्नु पऱ्यो नि त।
313 को लागि यसको समाधानको लागि सबभन्दा ठुलो कुरा हामीले स्कुल सर्भिस कमिसन मात्रै इम्पोर्टेन्ट हो। तर बिफोर that चाहिँ हामीले सम्हालेर लानुपर्ने यिनीहरूको एडजस्टमेन्टको बाटो छ नि त, बाटो छ, कोर्टको माध्यम हुन्छ कि या त बाटो के छ, उनीहरूले अलरेडी स्टेटले त दिइसकेको कुरा हो नि त।
हजुर
स्टेटलाई के सरोकारको विषय विधानसभामा किन पास गर्ने? स्टेटले त सरोकार छैन। तर गोर्खाको विरोध को हो? गोर्खाहरू हो, बङ्गालीहरू विरोधी हो त। जसमुद्दिन मण्डल त पहाडको गोर्खाहरूले जन्माएको एक क्यारेक्टर हो। जसमुद्दिन मण्डल जो पनि होस्, एबिसी एक व्यक्ति त हो, तर उसलाई मोटिभेट गरेको हिलकोहरू हो। त त्यो चिज चाहिँ विधानसभामा लगेर के भन्नु छ? त्यसको बिल पास गर्नै छैन। त्यो त अलरेडी उनीहरूलाई दिएको छ, चाहे भेन्टिलेसनबाट पसोस्, चाहे दैलो फुटाएर पसोस्, जतासुकै दिइसकेको छ। विधानसभामा त्यो राख्ने इस्यु होइन, त्यो कुनै विधानसभाको म्याटर नै होइन, त्यो अलरेडी गिभन हो।
अच्छा
तर मैले त दिएको तँलाई, अब मिलेर खाइनस् तब कोर्टमा जा भनेको त हो, सिम्पल कुरा। त्यो त कोर्टको म्याटर हो। कोर्टको म्याटर जब सब डिजिट छ भने त्यो चिज कसरी चाहिँ विधानसभाको म्याटर हुनसक्छ? टेक्निकली रङ हो, प्राविधिक रूपमा त्यो that is wrong,
अच्छा सर है, तपाईँसँग अब धेरै कुराकानी भयो है। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्भावित उम्मेदवार तपाईँ नै हुनुहुन्छ कालेबुङ जिल्लाको होइन, यो पालिको टर्ममा पनि तपाईँ नै होला है। अन्तिम प्रश्न गरेँ है, इन्टरलोकेटर सम्बन्धी, किनकि इन्टरलोकेटर कुनै पनि मुद्दाको निम्ति इन्टरलोकेटर नियुक्ति गर्नु पनि जरुरी हुन्छ। विगतको समयमा देखेको हामीले दुईवटा व्यवस्था लागू हुँदा इन्टरलोकेटरको नियुक्ति गरेको थियो है। र यसचोटि पनि भारतीय गोर्खा प्रजातान्त्रिक सरी भारतीय जनता पार्टीको सरकारले, केन्द्रको सरकारले यो अन्तिम क्षणमा आइपुग्दाखेरि गोर्खाहरूको स्थायी समाधानको निम्ति इन्टरलोकेटरको नियुक्ति गरिरहेको छ है। अब हजुर, यसले पनि काहीँ न काहीँ अब पहाडको जनताको अब ध्यान भनेको सिधै मुद्दामाथि केन्द्रित छ है, कहीँ न कहीँ यसले पनि त ठुलै प्रभाव पार्ला नि त, सकारात्मक प्रभाव त होला नि।
गलत हो। होइन, यस्तो छ नि, यो त गलत हो। जस्तो कि यो चाहिँ राजु विष्टजीहरूको असक्षमताले गर्दा एउटा काम गर्ने उसमा सफिसियन्ट ज्ञान नहुँदाखेरि मेबी यो राजु विष्ट त पहिला त भोटमा उठ्दाखेरि यसले 11 जात गोष्ठीको कुरा गर्दै थियो, छुट्टै राज्यको कुरा गर्दै थियो। अहिले आएर चाहिँ एमजिएनआरएस बन्द गर भन्यो, यो पानी बन्द गर भन्यो, यो के बन्द, पिएमजिएसएस जस्तो रोडहरू बन्द गर भन्यो। यसले यसको मुद्दा बिर्स्यो कि क्या हो? यो त हाम्रै मान्छेले उल्टापाल्टै सिकाउँदैछ, जा जा गएर सुन भनेर पठाएको मात्रै हुनसक्छ। यहाँ हाम्रो समाधानको लागि होइन। किनभने हाम्रो पार्लियामेन्टमा भोलि गएर चाहिँ इन्टरलोकेटर बोल्छ, पार्लियामेन्टमा ब्रिफ गर्ने, हाम्रो समस्या ब्रिफ गर्ने, पार्लियामेन्टमा हाम्रो विषयको एडभोकेसी गर्ने भनेको हो? हामीले यहाँबाट चुनाएर पठाएको, जिताएर पठाएको प्रतिनिधि हो।
प्रतिनिधि। हजुर।
हाम्रो बिल कहाँ पास हुन्छ? चाहे जातीय गोष्ठीहरूको होस्, चाहे कुनै पनि सिक्स सिड्युलको होस्, चाहे कुनै पनि गोर्खाल्यान्डको होस्, युटीको होस्, कसले त्यहाँ इन्टरलोकेटर के हो? नथिङ। इन्टरलोकेटर भनेको चाहिँ त्यति बेला जति बेला मेन्डेट कसैको पक्षमा हुँदैन, त्यस्तो ज्ञानी मान्छे जसले आएर चाहिँ मध्यस्थकारीको काम गरोस्। मध्यस्थकारीको जरुरत त्यति बेला जब त्यो ठाउँमा सुन्ने भन्ने मान्छे हुँदैन। यहाँ त भन्नेहरूले हिजै दिएको छ, सुन्नेले हिजै सुनेको छ। भनेपछि आजको इन्टरलोकेटर चाहिँ किन भने चाहिँ मान्छेलाई जस्ट एउटा त्यो मिस के अरे गर्नु, मिसगाइड गर्नु मात्रै हो, बुझ्नु त त्यसले। अनि वेयर is now फेरि इन्टरलोकेटरको अफिस कहाँ स्थापित भयो? यहाँ दार्जिलिङ हिलमा। कुन चाहिँ स्टेक होल्डरलाई, कुनै पार्टीकोलाई, कुनै अर्गनाइजेसनलाई, जातीय गोष्ठीहरूसँग बस्यो इन्टरलोकेटर? नथिङ। त्यो जस्ट एउटा यतिको बुद्धु छ यिनीहरू, यिनीहरूलाई जस्ट एउटा जादु देखाइदिनुपर्छ, लट्टिन्छ भनेर दिएको मात्रै हो। यसले यो खोराकले यो पहाडलेलाई हुँदैन। तर हेर्नुहोस्, मान्छे अब हाम्रो मानिसहरू अवेर छैनन्, अबोध छ। यसको फाइदामा बीजेपीले कन्टिन्युसली जितिराखेको छ। म यति नै भन्छु, यो इन्टरलोकेटर भन्ने कुरो चाहिँ हाम्रो राजु बिष्टज्यू जस्तो कमजोर दुर्बल मानिसहरूको कारणले गर्दा यिनीहरूले सकेन भनेर पठाएको हुनसक्छ या लट्याउनु पठाएको हुन्छ। यो दुईटाभन्दा माथि ठुलो कुरा इन्टरलोकेटरलाई म चाहिँ मान्दिनँ।
अच्छा सर, है, आज तपाईँसँग कुराकानी गऱ्यौँ हामीले है, तपाईँको सम्भावित उम्मेदवारिताको विषयमा अनि तपाईँको क्रियाकलापको विषयमा कुराहरू गऱ्यौँ है। अब सायदै केही दिनहरूको अन्तराल पश्चात तपाईँ घोषित रूपमा एउटा पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ होला विधायक है। त्यस समय फेरि भेट्ने बाचा गर्दै आजलाई सर, अमूल्य समय दिनुभयो सर, धन्यवाद।